त्यसो भए तपाईँले अहिले भनेको त्यो कुण्ठाको भारी नै कारण थियो। तपाईँको एउटा विश्लेषण छ नि, फेरि एमाले जसरी अफर गर्यो माओवादीलाई, त्यो चाहिँ उसले आफूलाई खुम्च्यायो भन्दै हुनुहुन्छ। 60-40 होइन कि उसले आफूलाई 30मा खुम्चायो भन्ने तपाईँको निष्कर्ष,
फर what?
एउटा पद।
50-50, अलमोस्ट 50भन्दा तल, किन उहाँले भनेअनुसारै बाँकी रहेकोमा 60-40 हो होइन, भनेको उहाँले पाउने भनेको परिणाममा 50 हो। 50%मा युएमएल राखेर के को लागि हो त अहिले गरेको चाहिँ? सरकार प्रधानमन्त्रीभन्दा बाहेक के भनिदिनु पऱ्यो आएर, कि क्लियर भन्नुहोस्। नेपालमा एउटा हामीले जुन कुरा आरोप लगाइरहेको छौँ भनिदिनुहोस् न।
तर मैले सोधेको थिएँ, त्यसका एक मुख्य सूत्रधार नारायण काजी श्रेष्ठजीलाई भनेको थिएँ, तपाईँहरूको अरू के छ अन्डरस्ट्यान्डिङ, के के छ डिटेल्समा भनिदिनुहोस् न भनेको, त्यस्तो केही पनि छैन भन्नुहुन्थ्यो।
त्यसो के हो त?
तपाईँको विश्लेषण चाहिँ?
त्यही भने जस्तै यो तत्काल त्यहाँभित्र थुप्रै प्लेयर्सहरू हुनुहुन्थ्यो जो एउटा कम्युनिस्ट पार्टी बनाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर वर्षौँदेखि लेखपढ गर्ने भनिराख्नेहरू हुनुहुन्थ्यो। मेरो आफ्नो विश्लेषण त्यो आफ्नो ठाउँमा चलिरहेको थियो त्यो खेती होइन। यतापट्टि चाहिँ यो प्रदेश नम्बर 2 को चुनाव पछाडि तत्काल नेताहरूलाई आफ्नो महत्त्वाकांक्षाहरूले ल्यायो। म त प्रधानमन्त्री नबन्ने भएँ भन्ने म त त्यो निष्कर्षले केपी ओलीजीलाई हिजोसम्म अनुहार पनि हेर्न नसक्नेलाई एकैपटक 40% दिएर पार्टी नै एक बनाउँछु भन्ने ठाउँसम्म रातारात पुर्याउने अवस्था बन्यो आफ्नो लागि, त्यो कुर्सीका लागि। प्रचण्डजीलाई पनि जुन पार्टीभित्रको दबाब यावत कुराहरूबाट त्यहाँसम्म पुग्यो, त्यसले एक ठाउँ लिएर आयो। तर अब यसलाई सैद्धान्तिकृत गर्नु पऱ्यो। कम्युनिस्ट पार्टी त यसलाई सैद्धान्तिकृत नगर्ने बाँच्नै सक्दैन। अब सैद्धान्तिकृत गर्ने लहरमा दुईवटा कुरा हुनसक्छ, युद्धलाई कसरी हेर्ने, कसलाई कसरी नमिल्ने, फेरि टुक्रा टुक्रा हुन्छ, अथवा यसलाई सैद्धान्तिकृत गर्ने नाममा फेरि के हुनसक्छ भने एउटा कम्युनिस्ट पार्टी बनाउने, त्यसबाट एउटा प्रयत्न गर्ने भन्ने कुराले त्यो चाहिँ त्यो डिजास्टर हुन्छ। त्यसैले म यसको कतै पनि सकारात्मक कुराहरू देखिरहेको छैन। म एउटा कुरा मान्थेँ, म एउटा कुरा एकदमै मान्थेँ कि एमाले र माओवादीको बिचमा 5-7 महिनादेखि मुद्दाहरूमा छलफल भइरहेको छ होइन, आर्थिक सामाजिक विषयहरूमा पोस्ट कन्स्टिट्युसन कसरी जाने भन्ने कुरामा राम्रो छलफल भइरहेको छ, होमवर्क भइरहेको छ, पुरा हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, जनताले थाहा पाइरहेको छ, ल हामी नजिक नजिक आयौँ भन्ने कुराहरू भइरहेको छ। त्यसबाट अब हामी त मिल्ने नै भयौँ है, पार्टी नै एक हुने भयौँ भनेर आएको भएदेखि त्यसलाई भित्रभित्र मनमा चाहिँ नमिल्दा भए हुन्थ्यो, चुनाव पो हार्ने हो कि भन्ने कुरा राखेर त्यसलाई स्वागत गर्नुपर्ने हुन्थ्यो होइन, त्यो कहीँ पनि देखिन्न।
हो।